शिक्षा भनेर लेख्नुहोस् त। अब त्यहाँमा के गरे यिनीहरूले, राणाहरूले भनेदेखि चाहिँ राणा शासनको बेलामा जनतालाई पढ्न नदिने, जनताहरू पढ्यो भने विद्वान हुन्छन् भनेर चाहिँ जनतालाई पढ्न दिएन र अशिक्षाको कमी भयो भनेर चाहिँ लेख्ने। जय श्रीराम, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो आजको भिडियोमा। हामी चाहिँ आज कक्षा 12 को सामाजिक अध्ययन उपयोगी शिक्षा भन्ने जुन हाम्रो विषय रहेको छ, त्यो विषयको बारेमा चाहिँ आज हामी यस भिडियो ल्याएर आएका छौँ कि हामीले इक्जाममा कसरी यिनी हामीलाई दिएका प्रश्नहरूलाई हामी समाधान गर्न सक्छौँ त। यिनी हेर्दाखेरि जति जटिल मानिन्छन् त्यति जटिल छैनन्। हजुरले यदि यहाँ लेखिएका या हामीलाई सोधिएका हरेक प्रश्नहरू ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईँलाई यिनी प्रश्नहरू एकदम सजिलो लाग्नेछ। सबभन्दा फर्स्टमा चाहिँ हामीले अब जीवनोपयोगी सिपको परिभाषा एक वाक्यमा लेख्नुहोस् रे। तपाईँ शब्दलाई हेर्नुहोस् त, जीवन उपयोगी, जीवनमा उपयोग लाग्ने सिप भनेपछि हामीले के के हुन्छ त? हाम्रो उत्तर चाहिँ यही शब्दमै छ कि जीवन उपयोगी सिप, हाम्रो जीवनलाई सरल र सफल बनाउने, हामीले गरेका हरेक कामहरूलाई सफल, सहज र छिटो बनाउने यस्तो सिप नै जीवन उपयोगी सिप हो। हामीले चाहिँ यो शब्दलाई हामी व्याख्या गरौँ कि हाम्रो जीवनमा काम लाग्ने त्यस्ता सिपहरू जो चाहिँ हाम्रो जीवनलाई सरल र सहज बनाउँछ, त्यस्ता सिप नै जीवन उपयोगी सिप हुन् भनेर लेखिदिनुहोस् त। तपाईँले ठ्याप्प एक नम्बर आउँछ तपाईँलाई, दायाँ बायाँ केही नगरिकन। अब 2 नम्बरमा जाऊँ। यो यसो तपाईँले आफ्नो जीवनलाई दाजेर हेर्नुहोस् कि जीवनलाई दाज्नुभयो भने चाहिँ तपाईँलाई यो विषय एकदम सजिलो लाग्नेछ। तपाईँले यहाँ हरेक प्रश्नहरू घोक्न लाग्नुभयो भने तपाईँलाई सकिँदै सकिँदैन। यहाँ डिप डिपमा हामीले प्रश्न सोधिरहेको हुन्छ। अब हेर्नुहोस् त, स्वस्थ जीवनशैली यापनका निमित्त तपाईँले अवलम्बन गर्नुभएका कुनै दुईवटा उपायहरू लेख्नुहोस् रे। हेर्नुहोस् त, यी कति सजिलो छ। तपाईँले अब नियमित व्यायाम गर्छु भनिदिनुहोस् वा स्वस्थ खानपान गर्छु भनिदिनुहोस् वा चाहिँ एक दिनमा 3-4 लिटर पानी खान्छु भनेर भनिदिनुहोस्। हामीले चाहिँ यो स्वस्थ जीवनशैली यापन गर्नका लागि हामीले गरेका दुईवटा उपायहरू होइनन् न यो। या त्यो पनि भएन भने घर वरिपरि हामी सफा राख्छौँ भनिदिनुहोस्, त्यो पनि स्वस्थ जीवनशैलीमा आउँछ। त्यसरी चाहिँ तपाईँले यो उत्तरको समाधान गर्न सक्नुहुन्छ। अब 3 नम्बरमा हेर्नुहोस् त, सामाजिक अध्ययन विषयसँग सम्बन्धित विभिन्न सामाजिक आर्थिक विषयवस्तु सम्बन्धी तथ्याङ्कको विश्लेषण र प्रस्तुतिका लागि प्रयोग हुने कुनै दुईवटा गणितीय उपकरण रे। तपाईँलाई यो प्रश्न लामो लाग्ला, तर यो प्रश्नमा तपाईँले ध्यान दिएर हेर्नुहोस् त। यो अब तपाईँले के नहेर्नुहोस् नि, तपाईँ के नहेर्नुहोस् त, तपाईँले यति हेर्नुहोस्, तथ्याङ्क भनेको डाटाहरू। डाटाहरू हामीले केमा हेर्छौँ? बार ग्राफमा हेर्छौँ होला, पाइ चार्टमा हेर्छौँ होला, होइन र? त्यही त हो नि, गणितीय अझ म्याथमेटिक्स नै छ। अरू के हुन्छ? अरू टाइम लाइन हुन्छ होला। यस्ता यस्ता यिनी हामीले सोधिरहेको हुन्छ। हामीले चाहिँ यसलाई लेख्यौँ भने जस्तै बार ग्राफ लेखिदिनु, पाइ चार्ट लेखिदिनुहोस् त, तपाईँले सकियो नि यति भए त। अनि 4 नम्बरमा जाऊँ त। अब यी 5 मिनटमा हामी 4 नम्बरमा आइसक्यौँ कि समालोचनात्मक चिन्तन सिपले कसरी त्रुटि नियन्त्रण गर्न सहयोग गर्दछ, कुनै एक उदाहरण दिनुहोस् रे। हजुरले चाहिँ अब यो शब्द हेर्नुहोस् त, समालोचनात्मक रे, यो भनेको के हो त? यो एउटा यस्तो सिप हो नि, कुनै पनि हामीले कार्य गर्दैछौँ भने त्यसलाई ध्यान दिएर विचार दिएर गर्ने कि केही गल्ती हुन्छ कि केही छुट्छ कि भनेर त्यसलाई चाहिँ कुनै पनि विषयवस्तुलाई डिपली गहिरो तरिकाले अध्ययन गर्नुलाई नै हामी समालोचनात्मक चिन्तन भनेर भन्छौँ। हजुरले अब समालोचनात्मक चिन्तन सिपले हामी कुनै पनि कार्य गर्न लाग्यौँ भने त्यस विषयवस्तुलाई हामी गहिरो अध्ययन गरेर मात्र कार्य गर्दछौँ। यसरी गहिरो खोज अनुसन्धान गरेर गरेका हरेक कार्यहरू चाहिँ त्रुटि रहित हुन्छन्, यानि कि गल्ती हुँदैनन् भनेर लेख्नुपर्ने भयो। अब यहाँ के छ, एक उदाहरण दिनुहोस् रे। अब भाइ, अब के उदाहरण दिने त? जस्तै हामीले कुनै लेख लेख्दाखेरि वा कुनै हामी उत्तर लेख्दाखेरि व्याकरण गलत भएको नभएको हामी छुट्याउन सक्छौँ भनेर लेखिदिनुहोस्। त्यही उदाहरण, यही फिक्स हो भन्ने छैन, हामीले चाहिँ यहीसँग सम्बन्धित रहेर उदाहरण पनि त्यही हो भने राम्रो भयो। अब 5 नम्बरमा दिएको छ, बहादुर शाहले गरेका कुनै दुई आर्थिक सुधारका कार्यहरू लेख्नुहोस् रे। बहादुर शाहले भूमि व्यवस्थापन र कर व्यवस्थापनमा सहयोग गरेका थिए या त योगदान दिएका थिए भनेर लेख्नुभयो भने तपाईँलाई यो उत्तरमा एकमा एक नम्बर दिने भयो। फेरि पनि अब हेर्नुहोस् त, भौगोलिक सूचना प्रणालीमा सङ्कलित सूचनाहरूलाई कसरी उपयोग गर्न सकिन्छ अरे। यो अब यसमा चाहिँ डाटाहरू छन् रे, त्यो डाटाहरू हामीले त्यसलाई केमा प्रयोग गर्न सक्छौँ त? जस्तै तपाईँको घरको लाल पूर्जाहरू छन् है, त्यो के हो, भौगोलिक त हो नि, त्यसमा जमिनको त कुराहरू हुन्छ नि, त्यहाँ के छ अझ सूचना पनि छ। हामीले चाहिँ त्यो भौगोलिक अवस्थाको बारेमा जानकारी लिन सक्छौँ र त्यसलाई व्यवस्थापन गर्न सक्छौँ, त्यो भने पनि भयो। या चाहिँ हामीले त्यो बारेमा विश्लेषण गर्न सक्छौँ वा हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भनेर लेखिए पनि भयो। मुलुकी संहिताको कुनै एक व्यावहारिक पक्ष लेख्नुहोस् रे। व्यवहार भनेको के हो? हाम्रो जीवनमा काम लाग्ने व्यावहारिक पक्ष, व्यावहारिक पक्ष हामीले लेख्नुपर्ने भयो। मुलुकी संहिता भनेको चाहिँ जस्तै हाम्रो एउटा ल हुन्छ नि, ऐन कानुन, त्यसको एउटा व्यावहारिक पक्ष के हो त? यदि हाम्रो व्यक्तिगत लाइफमा घटिरहेको छ भने त्यसले के गर्छ? जरिवाना तिराउँछ, मान्छेलाई दण्ड दिन्छ, या कुनै गल्ती गरेको छ भने त्यसलाई सजाय दिन्छ। जस्तै कसैले विवाह गर्यो भने, बहुविवाह गर्यो भने त्यसलाई दण्ड दिन्छ कि दिँदैन? त्यहाँ चाहिँ के छ, हाम्रो मुलुकी ऐनमा चाहिँ त्यो सम्बन्धी कुनै ल होला, कुनै कानुन होला। हजुरले अब लेख्ने बेला चाहिँ मुलुकी संहिताको एक व्यावहारिक पक्ष भनेको चाहिँ गल्ती गर्नुलाई दण्ड दिनु वा सजाय दिनु हो भनेर लेखिदिनुहोस् त, कति सजिलो। अब 8 नम्बरमा छ व्यापार सन्तुलन भनेको के हो अरे। यसो तपाईँले बुझ्नुहोस् त, सन्तुलन केमा हुन्छ? यदि यहाँ पनि प्लस यहाँ पनि प्लस भयो भने के हुन्छ? यता बढी हुन्छ कि नै? अब यता पनि माइनस यता पनि माइनस भयो भने के हुन्छ? यता धेरै भयो, यानि कि यो यस्तो लिफ्ट तलतिर झुक्छ। अब यता पनि प्लस यता पनि माइनस भयो भने के हुन्छ? यो सन्तुलन हुन्छ कि नै? व्यापार सन्तुलन भनेको कुनै देशमा निर्यात र आयातको समानुपातिक या समान अवस्था हो भनेर भन्नुभयो भने यसलाई अझ राम्रो मानिन्छ। शिक्षाले तपाईँको समुदायको सामाजिक तथा सांस्कृतिक पक्षमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् रे। कति सजिलो हेर्नुहोस्, जुन हामीले लेख्छौँ नि इम्पोर्टेन्स अफ एजुकेसन, अब त्यो हाम्रो समाजमा यसले के असर गर्छ त भनेपछि समाजमा नकारात्मक विकृतिहरू हटाउँछ वा यसले चाहिँ बालविवाह र बहुविवाह हुन दिँदैन। यो चाहिँ के भयो, हाम्रो संस्कृतिमा पनि लागू भयो र हाम्रो सामाजिकमा पनि लागू भयो है। यसरी लेख्नुपर्छ। अब 10मा जाऊँ, जीविकोपार्जन शैली व्यवहारिक र अर्थपूर्ण बनाउन तपाईँ आफ्नो नजिकको साथीलाई कसरी सम्झाउनुहुन्छ, एक सुझाव लेख्नुहोस् रे। के भन्न खोजेको यसले? जीविकोपार्जन शैली व्यवहारिक र अर्थपूर्ण रे। हामीले चाहिँ जीविकोपार्जन शैली व्यवहारिक र अर्थपूर्ण बनाउन हाम्रो साथीलाई मैले के सल्लाह दिन्छु भनेपछि समाजमा सहकार्य गरौँ, एकअर्कालाई सहयोगी भावनाको निर्माण गरौँ, सहानुभूति समानुभूतिको विकास गरौँ भनेर यसरी लेख्नुपर्ने हुन्छ। तब तपाईँको कपी चेक गर्ने मान्छेको अनुहार यस्तो हुन जान्छ है। अब हामी नजिकै छौँ, सहरीकरण अवसर हो कि चुनौती, आफ्नो एक धारणा एक वाक्यमा लेख्नुहोस् रे। मैले चाहिँ सहरीकरण एउटा अवसर हो भनेर लेख्छु। अब किनभने सहरीकरणले हामीलाई रोजगार दिन्छ, उच्च शिक्षा हासिल गर्ने सुविधा दिन्छ, नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसर पनि दिन्छ भनेर लेख्नुपर्ने भयो। यहाँमा चाहिँ फिक्स एन्सर के हुन्छ त? यो पुरै विषय एउटा मात्र तपाईँले त्यसको मेन पोइन्ट पक्र्नु भयो भने तपाईँको पुरै एउटा त्यो भन्छ नि लहरो तान्दा पहरो गर्किन्छ भन्ने हुन्छ नि, तपाईँले एउटा पोइन्टलाई समात्नु भयो भने सबै एन्सर त्यसैमा आउँछ कि तपाईँले चिन्तै गर्नु पर्दैन। हामी अब फटाफट लागौँ समूह खतर्फ। हेर्नुहोस् त, जीवन उपयोगी शिक्षा अनुसारको सिप तपाईँ आफ्नो जीवनमा कसरी प्रयोग गर्नुभएको छ उदाहरण दिनुहोस्, वा अध्ययन अनुसन्धान प्रस्तावना तयार गर्दा तपाईँ आफ्नो साथीलाई कुन कुन पक्षहरू ध्यान दिन सल्लाह दिनुहुन्छ? कुनै 5वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेर दिएको छ। अब यसमा के गर्ने त भन्दाखेरि चाहिँ तपाईँले यदि यो ठिक लाग्छ भने यो लेख्नुहोस्, यो ठिक लाग्छ भने तपाईँले यो लेख्नुहोस्। हजुरको चाहिँ एकदम फेभरेट यो प्रश्न रहेको छ। हेर्नुहोस् त कति सजिलो छ। यहाँ चाहिँ केही पोइन्टहरू छन्, त्यो पोइन्टलाई तपाईँले सम्झिनु भयो भने चाहिँ तपाईँलाई उत्तर लेख्न सजिलो हुन्छ। त्यो पोइन्ट के के हुन्छ भन्दाखेरि चाहिँ उद्देश्य निर्धारण, विषयको चयन, डाटा सङ्कलन विधि, विश्लेषणात्मक उपकरणहरू, समय सीमा निर्धारण भनेर चाहिँ यसरी हामीलाई 5वटा दिएको छ। हजुरले चाहिँ यसलाई 5वटा पोइन्ट लेखेर यसको व्याख्या गरिदिनु भयो भने यो प्रश्नको पनि उत्तर समाधान हुन्छ। हामी अब लागौँ 13 नम्बरतर्फ। लुम्बिनी प्रदेशका सामाजिक विशेषताहरू के के हुन् रे? लुम्बिनी प्रदेशका सामाजिक विशेषताहरू तल दिएको छ भनेर लेखिदिनुहोस् त। भाषिक विविधता, सांस्कृतिक विविधता भयो, अनि पछि आर्थिक क्रियाकलापहरू भनेर लेखिदिनुहोस्। यहाँ बहुजातीय मान्छेहरूको बसोबास छ भनेर हरेक पोइन्टलाई तपाईँले व्याख्या गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले 4वटा या 5वटा लेख्नुभयो भने यसले हामी पुग्छ। बहुसांस्कृतिक बहुधार्मिक विशेषता पनि छन्। यहाँका मान्छेहरूले फरक फरक धर्महरू मान्छन्, फरक फरक चाडपर्वहरू मनाउँछन् भनेर लेखिदिनु भयो भने त सकिगयो भने तपाईँले जब हाम्रो 7, 8, 9, 10 क्लासमा चाहिँ नेपालको बारेमा लेख भनेर भन्नुभयो भने तपाईँले के लेख्नुहुन्थ्यो? नेपाल बहुसांस्कृतिक देश हो, बहुधार्मिक बहुजातीय भनेर लेख्नुहुन्थ्यो कि नै? त्यस्तो त हो नि। अब 14 नम्बरमा छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूहलाई कसरी समावेशीकरण गर्न सकिन्छ अरे। महिला, पुरुष र थर्ड जेन्डर भनेर भन्छौँ नि जुन, उनलाई चाहिँ हामी समावेशीकरण कसरी गर्ने रे? जस्तै हरेक व्यक्तिहरूलाई एउटा रोजगारीको अवसर, शिक्षा स्वास्थ्यको अवसर भन्ने तपाईँले सुन्नु भएकै होला। अब यहाँ के लेख्ने रे? स्वास्थ्य सेवाको अवसर दिने भनेर लेख्नुहोस्। अब तपाईँले यसलाई थोरै व्याख्या गरिदिनुहोस् त। हरेक व्यक्तिहरूलाई चाहिँ स्वास्थ्यको सेवा दिनुपर्छ, रोजगारीको अवसरहरू भनेर लेखिदिनुहोस् त। हरेकलाई चाहिँ शिक्षा ग्रहण गर्ने अधिकार छ, पढ्ने अधिकार छ भनेर लेखिदिनुहोस् त। भोट हाल्ने अधिकार पनि हुन्छ एउटा। यसलाई व्याख्यासहित लेख्नुभयो भने अति राम्रो हुन्छ। अब हेर्नुहोस् त 15 नम्बरमा के लेखेको छ, तपाईँले गुगल नक्सा प्रयोग गर्दा प्राप्त हुने 5वटा फाइदाहरूले। यी यस्तो सानो बच्चालाई सोध्ने प्रश्नहरू तपाईँलाई सोधेर पनि के होला कि तपाईँले त एकछिनमा आँखा चिम्म गरेर यिनी प्रश्नहरू एकछिनमा समाधान गरिदिनुहुन्छ होइन र? अब म्याप प्रयोग गर्दाखेरि हामीलाई के फाइदा हुन्छ अरे? हामीलाई चाहिँ सही दिशा थाहा पाउन सक्छौँ, समयमा निश्चित दूरीको यात्रा तय गर्न सक्छौँ। त्यो ठाउँको विवरण तपाईँले अब मानौ कोही ठाउँ घुम्न जान लाग्नु भएको छ अरे होइन, तपाईँले त्यसलाई म्यापमा सर्च गर्नुभयो भने त्यहाँ थोरै तलबाट चाहिँ त्यो म्यापको बारेमा तल आउँछ कि आउँदैन? तपाईँले यो ठाउँको बारेमा सर्च गर्नुभयो मानौ होइन, त्यहाँ चाहिँ यसको बारेमा थोरै त्यहाँ चाहिँ फोटोहरू देला, नाम देला, त हजुरले त्यहाँ पुग्ने समय देला, समयको विवरण, त्यो स्थानको विवरण भनेर लेख्ने यसरी। अनि थोरै व्याख्या पनि गरिदिनु पर्छ, किनभने व्याख्या अनुसार पनि नम्बर दिने हुन्छ। तपाईँलाई पोइन्ट पोइन्ट मात्रै दिनुभयो भने नम्बर आउँदैन, थोरै व्याख्या गरिदिनुहोस्। नेपालमा राणा शासन नभएको भए विकासका दृष्टिले नेपाल तेस्रो स्तरको राष्ट्र, थर्ड वर्ल्ड कन्ट्रीको रूपमा सीमित भइरहने थिएन। यस भनाइको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर लेखाएको छ। नेपाल थर्ड वर्ल्ड कन्ट्री भनेको के हो? लास्ट कन्ट्री के। फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ नि। फर्स्ट भनेको चाहिँ धेरै विकास भएको, सेकेन्ड भनेको अलिक कम विकास भएको, र थर्ड वर्ल्ड कन्ट्री भनेको चाहिँ लास्ट दर्जाको देश भन्छ होइन। यदि राणा शासन हुन्थेन भने हाम्रो देश अहिलेको समयमा चाहिँ थर्ड वर्ल्ड कन्ट्री भइरहने थिएन, विकास हुन्थ्यो भन्न खोजेको हो। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले फर्स्टमा लेख्नुहोस् त शिक्षा भनेर लेख्नुहोस् त। अब त्यहाँमा के गरे यिनीहरूले, राणाहरूले भनेदेखि चाहिँ राणा शासनको बेलामा जनतालाई पढ्न नदिने, जनताहरू पढे भने विद्वान हुन्छन् भनेर चाहिँ जनतालाई पढ्न दिएन र अशिक्षाको कमी भयो भनेर चाहिँ लेख्ने। दोस्रो नम्बरमा राजनैतिक असन्तुलन, त्यहाँ राजा त थिए तर त्यहाँ राजाको कुनै पनि अस्तित्व थिएन, त्यहाँ चाहिँ सबै शासनहरू, सबै कानुनहरू चाहिँ राणाले नै गर्थे, जस कारण विकासमा धेरै कमजोर भयो, विकासमा चाहिँ पछाडि भयो भनेर लेखिदिनुहोस्। यसै गरी अनि त्यहाँ हामी लेख्न सक्छौँ रोजगारीका कुराहरू, रोजगारी बनिदिन सकेनन् हैन। जुन यो अहिलेको समयमा त्यो जुट कारखानाहरू त्यो त लास्टमा खोलेको हो नि त। अगाडि चाहिँ जनतालाई दास बनाउने, रोजगार गर्न नदिने यस्ता यस्ता कुराहरू हुन्थे पहिलेको समयमा भनेर चाहिँ लेख्ने। त्यही भएर चाहिँ देश विकास हुन सकेन, देशले मुहार फेर्न सकेन। राणाहरूले चाहिँ आफ्नो मात्रै भलाइ सोच्ने, जनताको भलाइ नसोच्ने, देश र जनताको कुरा नसोच्ने, आफ्नो मात्रै कुरा सोच्ने भएकाले चाहिँ अहिले हाम्रो देश थर्ड वर्ल्ड कन्ट्रीमा पर्न गएको हो भनेर लेखिदिनु होला है त। हामी अब लागौँ नम्बर 17 मा, फौजदारी न्यायका सामान्य सिद्धान्तहरू प्रस्तुत गर्नुहोस् रे। तपाईँले चाहिँ यो पुरै घोक्नुभयो भने तपाईँले के हो के तपाईँले बुझ्न सक्नुहुन्न कि। हामीले चाहिँ यसलाई यो अहिलेको समयमा यसो हेरौँ त, फौजदारी न्याय भनेको के हो त? तपाईँले चाहिँ यहाँ अब नम्बर 1 मा लेख्नुहोस् त, समानुपातिक न्याय भनेको सबैलाई समान रूपमा न्याय दिने। त्यसपछि 2 नम्बरमा हुन्छ प्रमाणको खोजी भनेर लेखिदिनुहोस् त। यदि चाहिँ प्रमाण बिना कसैले दोषी मान्न सकिँदैन, यदि प्रमाण छैन भने त्यो दोषी ठहरिँदैन। कम उमेर भएकालाई तपाईँले कम सजाय दिने, अलिक ठुलो उमेर भएकालाई चाहिँ धेरै सजाय दिने हुन्छ कि हुँदैन? यहाँ कोही सानो बच्चाले चाहिँ गल्ती गर्यो भने त्यसलाई तपाईँले जन्मकैदको सजाय दिनुहुन्छ र? त्यही काम चाहिँ कसैले 20 वर्षको उमेर भएकोलाई 30 वर्षको उमेरले गर्यो भने चाहिँ त्यहाँ उसलाई चाहिँ धेरै सजाय हुन्छ भनेर लेख्ने। अब न्यायको समानुपातिक, अब कसैलाई धेरै न्याय दिने, कसैलाई थोरै न्याय दिने। ल माने एउटा त्यही काम मान्छे मार्ने काम चाहिँ कसरी गरेको छ भने कोही एउटा 30 वर्षको छ, एउटा चाहिँ 35 वर्षको छ भने एउटालाई यो चाहिँ यसलाई कम दिने, यसलाई धेरै दिने हुन्न नि त। समानुपातिक न्यायको कुरा हुन्छ भनेर दिने। अनि यसै गरी भन्छ विनाशक न्याय, जो गलत गर्छ, जसले गल्ती गर्छ त्यसलाई सजाय दिने, जसले गल्ती गर्दैन त्यसलाई सजाय नदिने भन्ने पनि छ। अब गल्ती नगरेकालाई त सजाय दिनु भएन, त्यो चाहिँ हाम्रो संविधानमा उल्लेख गरेको छ, यानि कि फौजदारी न्यायका पक्षहरू हुन्, यानि कि सामान्य सिद्धान्तहरू हुन् भनेर लेख्ने है त। त्यस्तो कुनै गाह्रो त भएको छैन नि। के नबुझेको खण्डमा चाहिँ तपाईँले हामीलाई मेसेज गर्नुहोला। यहाँ चाहिँ अब छ सुरक्षित आप्रवासन भनेको के हो, सुरक्षित आप्रवासनमा राज्यले खेल्ने भूमिकाहरू के के हुन्। सुरक्षित भनेको चाहिँ सुरक्षा दिनु है, सुरक्षा दिनु। र आप्रवासन भनेको के हो? वासन भनेको के हो? बस्ने ठाउँ। र आप्र भनेको बाहिरका मान्छेहरू, बाहिरका मान्छेहरूलाई चाहिँ जुन एउटा सुरक्षा दिन्छ त्यसलाई हामीले सुरक्षित आप्रवासनको रूपमा हामी चिन्न सक्छौँ। सुरक्षित आप्रवासन भनेको व्यक्तिगत अधिकार र न्यायको ख्याल गरी मान्छेहरूलाई चाहिँ सेवा र सुविधा दिनु नै सुरक्षित आप्रवासन हो। यसमा राज्यले खेल्नुपर्ने भूमिकाहरू चाहिँ सेवा र सुविधा दिने, स्वास्थ्यको सुविधा दिने, सुरक्षाको नियम बनाउने। जस्तै अब तपाईँ कोही विदेशमा जानुभयो, हजुरलाई जब त्यहाँ गएर केही नराम्रो भयो भने त्यसमा राज्यको पनि ठुलो हात हुन्छ। कोही चाहिँ इन्डियाबाट यहाँ काम गर्न आयो या कुनै देशबाट यहाँ घुम्न आयो भने त्यसलाई चाहिँ लगेर कोही लुटपाट गर्ने त्यो होइन कि त्यसलाई चाहिँ न्यायिक ढङ्गले तिनीहरूलाई चाहिँ सही सुरक्षा र कानुनको व्यवस्था गर्ने भनेर चाहिँ यसरी तपाईँ लेख्नुपर्ने भयो है त। अब हामी लागौँ 19 तर्फ। स्मार्ट सिटीको अवधारणा अनुरूप विकास गर्न के कस्ता कार्यमा सुधार गर्नुपर्दछ प्रस्तुत गर्नुहोस्। नेपाल भारत बीचको सम्बन्ध उतार चढाव रहेको इतिहास छ। यस भनाइलाई चाहिँ उदाहरणसहित पुष्टि गर्नुहोस्। तपाईँलाई यसमा को सजिलो लाग्छ? मलाई थाहा छ पहिलो लाग्छ, किनभने यहाँ चाहिँ तपाईँले अब उतार चढावहरूमा कोही मिति होलान्, मिति तपाईँले घोक्नु पर्यो, कुनै नाम होलान्, नाम याद गर्नु पर्यो। त्योभन्दा त मजाले सिटीको बारेमा लेख्यो भनेर भन्नु होला, त्यो तपाईँको मन हो, तर हामीले चाहिँ सिकाउनु पर्ने हुन्छ है। स्मार्ट सिटीमा के गर्नु पर्यो? रोजगारीको सुविधा गर्नु पर्यो, सहर नजिक भएका वन जङ्गललाई फलानी गर्नु भएन, स्वास्थ्य र सुविधाको पहुँच उच्च हुनु पर्यो र व्यक्तिगत रूपमा शिक्षा, हरेक मान्छेका चाहिँ बेसिक निड यानि कि आधारभूत आवश्यकता चाहिँ पुरा हुनु पर्यो भनेर लेखिदिनुहोस् त। कति सजिलो हो तपाईँलाई, के गर्नै पर्दैन। तिनी बुक हेरेर भन्नुभन्दा पनि तपाईँले चाहिँ यो प्रश्नलाई हेर्नुभयो भने तपाईँलाई धेरै सहयोग हुन्छ कि। हजुरले अब तलको लेख्दाखेरि चाहिँ नेपाललाई भारतले तीन दिशाबाट घेरेको छ, त्यही भएर इतिहासदेखि नै सम्बन्धमा अलिअलि उतार चढाव आइरहेको पाइन्छ। 1950मा नेपाल र भारत बिचमा सन्धि भएको थियो, त्यो लेख्ने। बेला बेलामा सीमा विवाद पनि हुन्छ र हाम्रो विकासमा चाहिँ भारतले बेला बेलामा अवरोध गरिरहेको हुन्छ। हामीले चाहिँ सुनेका छौँ कि नेपालमा तेल खन्ने बेलामा तेलको मुहान भेटियो र त्यो खन्ने बेलामा चाहिँ भारतले रोकेको थियो। तिनै तिनै कुराहरू तपाईँले यहाँ लेख्नुभयो भने यसको उत्तर पनि समाधान हुन्छ। मुख्यतः सीमा विवादको कुरा चाहिँ छँदैछ है त। र यसरी चाहिँ हाम्रो समूह ख को उत्तर सकिन्छ। अब समूह ग मा चाहिँ तपाईँ लामा उत्तरहरू लेख्नुपर्ने हुन्छ। कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमण गर्नका लागि प्रस्तावना एक नमुना तयार पार्नुहोस् रे। अब चाहिँ तपाईँले यहाँ समय लेख्नु पर्यो, ठाउँ लेख्नु पर्यो, त्यसको चाहिँ तपाईँले लेख्नु पर्यो उद्देश्य, अनि त्यहाँ तपाईँले के के कुरा पाउनुभयो त्यो सबै लेख्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। हजुरले चाहिँ यसलाई यसरी लेख्नुभयो भने पनि राम्रो हुन्छ। यसलाई अझै लामो बनाउन पनि सकिन्छ है त। 21 नम्बरमा छ, पूर्वीय दर्शन र नेपाली समाजबीचको सम्बन्ध उल्लेख गर्नुहोस् रे, वा वर्तमान नेपाली संस्कृतिमा प्राचीन र मध्यकालीन इतिहासको प्रभाव देख्न सकिन्छ कसरी भनेर भन्छ। यो चाहिँ तपाईँको 21 नम्बरको उत्तर हुन्छ। पूर्वीय दर्शन जसमा हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म र सिख धर्म समावेश छन्, नेपाली समाजमा गहिरो प्रभाव परेको छ। नेपाली समाजले विभिन्न धार्मिक र दार्शनिक प्रणालीहरूको मिश्रणलाई आत्मसात गरेको छ। नेपालमा बौद्ध र हिन्दू धर्मको सह अस्तित्वका कारण नेपाली समाजमा धर्म र संस्कृति एक अर्कासँग जोडिएको छ। यसका प्रमुख विशेषताहरू छन् भनेर चाहिँ तपाईँले धार्मिक सह अस्तित्व भनेर, त्यसपछि आध्यात्मिक दृष्टिकोण भनेर र धार्मिक त्याग र तपस्या अनि सामाजिक नैतिक र अहिंसा भनेर चाहिँ तपाईँले यसरी पोइन्टहरू लेखेर चाहिँ तपाईँले यसलाई थोरै व्याख्या गरिदिनु भयो भने राम्रो मानिन्छ। वा हजुरलाई त्यो गाह्रो भयो भनेदेखि चाहिँ तपाईँले यो पनि लेख्न सक्नुहुन्छ। हजुरले चाहिँ नेपालको वर्तमान संस्कृतिमा प्राचीन र मध्यकालीन इतिहासका प्रभावहरू स्पष्ट देखिन्छन्। नेपालमा प्राचीन सभ्यता र मध्यकालीन राजनीति, कला र धर्महरूले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर चाहिँ केही तपाईँले इक्जाम्पल पनि दिनुपर्छ। जस्तै धार्मिक संरचनाहरू र परम्पराहरू लेखेर चाहिँ तपाईँले यहाँ रहेका मन्दिरहरूको बारेमा, गुम्बाहरूको बारेमा चाहिँ जसले हाम्रो धार्मिक विश्वास र संस्कृतिको प्रतिनिधित्व गर्छ भनेर चाहिँ तपाईँले लेख्नुहोला। राजनीतिक र शाही प्रणालीमा तपाईँले चाहिँ राणा शासन र शाही व्यवस्था नेपालको मध्यकालीन इतिहासको महत्त्वपूर्ण हिस्सा हो। यो प्रणालीले नेपालका राजनैतिक, प्रशासनिक र सामाजिक संरचनामा गहिरो प्रभाव पारेको छ भनेर पनि लेख्न सकियो। त्यसै गरी हाम्रो देशमा विभिन्न वास्तुकलाहरू छन् जुन चाहिँ पहिलेदेखि अहिलेसम्म चलिआएका छन् र त्यसलाई हेर्न हरेक दिन हजारौँ विदेशी पर्यटकहरू पनि यहाँ आउनुहुन्छ। अब चाडपर्वहरू छन्, यिनी चाडपर्वहरू चाहिँ अहिलेको समयमा बनेका होइनन्, यिनीहरू चाहिँ पहिलेबाट नै चलिआएका हुन् भनेर चाहिँ लेख्नुपर्ने भयो। संस्कृति र भाषाहरू भनी पनि तपाईँले थप्न सक्नुहुन्छ। संस्कृतिका कुराहरू, भाषाका कुराहरू वा हाम्रो इतिहासका कुराहरू चाहिँ तपाईँले यहाँ जोड्न सक्नुहुन्छ। जस्तै हाम्रो ठाउँ ठाउँमा चाहिँ कुनै मठ मन्दिरहरू तपाईँले देख्न सक्नुहुन्छ होला, वा कुनै सिक्काहरू भए त्यो समयका कुनै कुराहरू जो चाहिँ अहिलेको समयमा चाहिँ म्युजियममा राखेका छन्, तिनी कुराहरूलाई पनि हामी जोड्न सक्छौँ। अब हामीले गाउँघरतिर कुनै काठका कुवाहरू, कुनै घरहरू देख्न सक्छौँ, तिनीहरू चाहिँ पहिलेको समयमा जोडेर आएका थिए भनेर चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। हामी चाहिँ अब अन्तिममा छौँ। तपाईँ कुनै नगरपालिकाको प्रमुख मेयर हुनुभयो भने आफ्नो सहरलाई आधुनिक र व्यवस्थित सहरका रूपमा विकास गर्न के गर्नुहुन्छ? आफ्ना योजनाहरू प्रस्तुत गर्नुहोस् रे। ल मानौँ तपाईँ यदि आफ्नो देशको मेयर हुनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त? तपाईँले चाहिँ बालेन शाहलाई, हर्क साम्पाङलाई हेर्नुहोस् त, देशको विकास गर्न सक्छु, हरेक ठाउँ ठाउँमा सार्वजनिक शौचालयको विकास गर्न सक्छु, म मेरो सहरमा नीति नियमको व्यवस्था लिन सक्छु, लैङ्गिक विभेद र यिनी सम्पूर्ण कुविकृतिहरूलाई चाहिँ हामी हटाउन सक्छु भनेर चाहिँ यसरी तपाईँले आफ्ना कुराहरू चाहिँ लामो गरेर लेख्नुभयो भने यो उत्तर हाम्रो सकिन्छ है त। तपाईँलाई भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। लाइक सब्सक्राइब गरेर चाहिँ आफ्ना 12 क्लासका साथीहरूलाई पनि सेयर गर्नुहोला र तपाईँको इक्जाम चाहिँ राम्रो होस्, सुखद रहोस्। Best of luck.